भण्डारीजी तपाईँको यहाँ चाहिँ दाजु यस्तो यस्तो भएको छन् अनि तपाईँ यहाँ जल्दी आउनु पऱ्यो भने। मैले भने कि अब एक्कासी सुन्दा मैले होइन तपाईँ के बोल्दै हुनुहुन्छ भनेर भने, होइन यहाँ यसरी यसरी काटिएको अवस्थामा छन्, तपाईँ छिटो आउनु पऱ्यो भने। म उहाँले त्यसो भनिसकेपछि मैले भने कि कुन दाइ भन्नुभयो, एक दाइ चाहिँ झलारी बस्थे माइला चाहिँ।
मेरो दाइ आइदिए नि हुन्थ्यो, मलाई बोलाइदिए नि हुन्थ्यो जस्तो लाग्छ र हजुर।
लाग्छ, अब के गर्ने, अब मरेको मान्छे फिर्ता हुँदैन सर।
फिर्ता भइदिए हुन्थ्यो जस्तो लाग्छ र हजुर। दर्शकबिन स्वागत छ, सदाझै उपस्थित भइसकेको छु म मिलन सिंह। पछिल्लो समय हामीले तपाईँहरूमाझ कञ्चनपुरमा भएको एउटा घटना सम्बन्धी विभिन्न फलोअप रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। कञ्चनपुरको झलारी वडा नम्बर 11 मा केही दिन अघि निकै डरलाग्दो घटना घटेको थियो। दर्शकबिन, दुई दम्पति सुतेकै अवस्थामा भोलिपल्ट बिहान शङ्कास्पद रूपमा उहाँहरूको शव फेला परेको थियो र श्रीमानको शव भने घाँटी काटिएको अवस्थामा फेला परेको थियो भने श्रीमतीको शव भने अर्कै घरमा जुन किचन भएको कोठामा उनको शव भेटिएको थियो। र त्यस विषयमा हामीले तपाईँलाई विभिन्न भिडियोहरू र प्रत्यक्षदर्शीका कुराकानीहरू पनि हामीले राखिसकेका छौँ। अहिले भने मसँग हुनुहुन्छ उनै मृतकका भाइ हुनुहुन्छ, उहाँसँग म केही कुराकानी गर्नेछु।
विक्रम भण्डारी।
हुन त अहिले शोकको घडी छ, शोकको घडीमा हामीले उहाँलाई केही दुःख दिएको हो कि भन्ने हामीले महसुस गरेका छौँ। तर यद्यपि यस्ता घटना समाजको लागि प्रतिनिधित्व गर्ने खालका घटना भएकै कारण यस्ता घटना अन्त कहीँ नघटोस् भन्ने, अन्यत्र कतै नघटोस् भन्ने चाहनाका साथ हामीले यस भिडियो निर्माण गरेका छौँ। म उहाँलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। दाइ स्वागत छ यहाँलाई।
हजुर
हजुरको नाम भनिदिनुहोस् न।
विक्रम भण्डारी।
विक्रम भण्डारी।
विक्रम भण्डारी।
हजुर चाहिँ जुन भाइको नाम चाहिँ के थियो दाइको?
जयलाल भण्डारी
जयलाल भण्डारीको, मृतक जयलाल भण्डारीको भाइ हुनुहुन्छ।
मृतक भाइ हो।
जस्तै दाइ, अब हजुरको घर चाहिँ कहाँनिर पर्छ?
मेरो घर पश्चिम, यही पश्चिम हो, यो घर हो।
यही घर हो?
हजुर यो घर हो।
जस्तै यहाँ चाहिँ भोलिपल्ट बिहान भनौँ न सुते, जस खाना खाएर चाहिँ श्रीमान श्रीमती सुत्नु भइसकेको थियो होला सायद, के थियो होइन। भोलिपल्ट बिहान 1:30 बजेतिर तपाईँकै आफन्त आए पछाडि जुन मृत अवस्थामा भेटियो भन्ने खालको कुरा आयो। तपाईँलाई चाहिँ यो कुरा कहिले थाहा भयो, कतिखेर थाहा भयो?
मलाई लगभग तपाईँको 1 बजेर 50 मिनटसम्म,
अलि सिधा हुनुहोस् है, पछाडि जानुहोस् है। हजुर।
1 बजेर लगभग 45-50कै समयमा अन्दाजी त्यसै समयमा मलाई एकजना प्रहरीकै हवलदार साहबले फोन गरेको थियो। उहाँ अब मलाई चिन्ने हवलदार साहब हुनुहुन्थ्यो अनि नाताले ज्वाइँ साहब पनि पर्नुपर्ने।
ए भनेपछि तपाईँलाई जो म यहाँ प्रहरी आइसके पछाडि उहाँले भन्नुभयो?
हजुर त्यसपछि उहाँले मलाई कल गरेर अनि भण्डारीजी तपाईँको यहाँ चाहिँ दाजु यस्तो यस्तो भएको छन् अनि तपाईँ यहाँ जल्दी आउनु पऱ्यो भने। मैले भने कि अब एक्कासी सुन्दा मैले होइन तपाईँ के बोल्दै हुनुहुन्छ भनेर भने, होइन यहाँ यसरी यसरी काटिएको अवस्थामा छन्, तपाईँ छिटो आउनु पऱ्यो भने। म उहाँले त्यसो भनिसकेपछि मैले भने कि कुन दाइ भन्नुभयो, एक दाइ चाहिँ झलारी बस्थे माइला चाहिँ, उहाँ चाहिँ साइला हुनुहुन्थ्यो। मैले कुन दाइको परिवार यसो भयो त मलाई डिटेलमा नाम भन्नुहोस् त भने। उहाँले अब सबैलाई चिन्ने हवलदार साहब हुनुहुन्थ्यो, हामीलाई नाताले ज्वाइँ पनि हुन्। अनि त्यसपछि मैले त्यसरी भन्दा होइन तपाईँको वल्लो घरका
दाइ
दाइ चाहिँ दुइटै यसरी यसरी खुकुरी प्रहार भएर भित्र सेल्टिया छन्, अब हामीले अहिले भर्खरै पुगेका छौँ, हामीले भित्र खोलेका छैन, हेरेका पनि छैन, कुन अवस्था यस्तो छ भन्ने पनि बुझेका छैनौँ, तपाईँलाई खबर गरेर तपाईँ तुरन्त आउनुहोस् भनेर फोन गर्यो।
जस्तै तपाईँहरू जस्तै भनौँ न यो घटना त 1:30 बजीतिर थाहा भयो भन्ने कुरा आयो होइन, त्यतिखेरसम्म तपाईँ एकपल्ट यता वरिपरि यो बाटो हिँड्नु भएन?
हजुर हजुर नै हिँडेँ सर, म बिहान 6 बजे भैँसी दुहेर दुध म झलारी बजारमा पुर्याउँछु, त्यो डेरीमा, आँचल डेरीमा दुध पुर्याउन गएँ।
त्यहाँबाट तुरुन्तै मेरो परिवार बाहिर थियो होइन, अनि रजस्वला थियो। अनि अब हाम्रो सुदूरपश्चिमको चलनअनुसार हामीले रजस्वला भएको मान्छे भित्र खानासाना पकाउँदैन, त्यहीले म तुरन्त फर्केर आइहालेँ।
हजुर।
अब सधैँ दाजु भाउजू त्यो उनीहरूको समय उठ्ने समय चाहिँ 7:30 8 बजेको ढिला उठ्ने समय थियो, त्यतिकै ढोका थुनिएको थियो। अब भित्रै होलान् भन्ने भयो, हामीलाई त्यति मतलब भएन। अनि मेरो परिवारमा मेरो श्रीमती र म मात्रै थिएँ त्यो दिन। अब छोरी चाहिँ आफ्नो मामली घरमा मामाको छोराको बर्थडेको त्यहाँ गएको थियो। छोरा चाहिँ मेरै माइली छोरीको भात अन्नप्राशनको कार्यक्रम थियो, ऊ सहजपुर त्यहाँ गएको थियो छोरीको घरमा छोरा।
छोरा।
हामी दुई बुढाबुढी मात्रै थियौँ त्यो दिन। मैले त्यहाँबाट आएँ अनि चिया पकाएँ, अनि आटा मिचेँ, रोटी हालेँ, अनि दुइटैले रोटी खायौँ। अनि त्यसपछि दुई चार डोका घाँस पनि थियो, त्यो हामीले घाँस मसिनमा चारा मसिनमा काट्यौँ। अनि काटिसकेपछि मेरो परिवार यहाँनिर कबाडको बोतल सोतल खरिद्ने कबाडी थियो, त्यसको उहाँ उसले सिसी धुलाइमा काम गर्थे। अनि
जस्तो नि तपाईँ दुध पुऱ्याउन जानुभयो होइन, दुध पुऱ्याएर आउनु पनि भयो, त्यतिखेर समय नानी त धेरै रोएको भन्ने पनि कुरा आएको छ होइन, सुन्नु भएन हजुरले?
हजुर त्यो त्यतिखेर सुनेन, सुन्यो त भित्र यस्तो भयो, मैले त सुन्नै सुनेन। त्यो सुने पनि त्यति बेलाको अवस्थामा मैले नदेखे पनि अरू बटुवाले देखे पनि त्यो अवस्था त्यहाँ भित्रै आउनुपर्ने अवस्था थिएन, किनभने दार हुलेको अवस्था थियो, भित्र मान्छे होलान्, बच्चा रोइराखेको होला भन्ने हुन्थ्यो। त्यो भित्र आउन सक्ने त्यस्तो किसिमको अवस्था थिएन, किनभने ढोका बन्द थुनिया अवस्था थियो भने मैले त सुनेन, त्यस्तो पनि सुनेन।
थिएन।
सुन्या भए त अब के त्यस्तो किसिमको अलिक पनि चहल पहल पाए भए त म आफै पुलिस कहाँ जाहेरी गर्थेँ, हेर्थेँ होइन, दृश्य हेर्थेँ त्यतिखेरै, त्यो पनि थाहा भएन।
भनेपछि थाहा भयो, प्रशासन प्रहरीले तपाईँलाई फोन गर्यो, त्यस पछाडि आउनुभयो।
हजुर। त्यसपछि म त्यति गरी काम गरिसकेपछि म एउटा सुनबरा कृषि सहकारीको अध्यक्ष हुँ र हामीसँग हाम्रो संस्थाको एउटा एम्बुलेन्स थियो, त्यो एम्बुलेन्सको बिग्रेको अवस्था थियो। ड्राइभरले मलाई फोन गर्दाखेरि एम्बुलेन्स बिग्रिएको छ अध्यक्षजी, तपाईँ यता आइदिनु पऱ्यो भनेर, त्यो फिल्म हल नजिक अलिक पूर्व साइड छ, त्यहाँ उहाँले बोलाउनु भएको थियो। 9 बजे म यहाँबाट आफ्नो साइकल लिएर परिवारलाई म अहिले आउँछु, तपाईँ
अलिक सिधा सिधा उता फर्किनु त, उता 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 यता यस्तो है।
उता हेर्ने।
मैले ल।
अनि त्यसपछि म उहाँ गएँ। त्यहाँ गइसकेपछि त्यहाँ एम्बुलेन्सको मेन पट्टा चाहिँ टुटेको रहेछ र सेन्टर नट र मेन पट्टा टुटेर एम्बुलेन्स थन्किएको अवस्था। अनि उस्ता ड्राइभरले भन्यो,
ठिक छ, तपाईँले तपाईँको आफ्नो सबै काम गरिसके पछाडि जुन दिन जुन मैले तपाईँलाई भन्न खोजेको के भने
अनि त्यो म घरतिर फर्केन सर, म त पुरै विस्तृत भन्दैछु। त्यसपछि त्यो ड्राइभरले के भन्यो भने मलाई विवाह इन्भाइट छ, म त्यहाँ जान सक्दैन अध्यक्षजी, तपाईँ जाइदिनु पऱ्यो र 2 घन्टामा तपाईँ फर्किनुहुन्छ। मैले आफ्नो समस्या ड्राइभरलाई पनि बताएको थिएँ। उसले भन्यो कि तपाईँ 12 बजे फर्केर आउनुहुन्छ, यो 2 घन्टाको काम हो, धनगढी गएर सापट ल्याइदिनु पऱ्यो भने। मैले भने कि ल ठिकै छ, कहिलेकाहीँ हामीले पनि त्यो गरिदिने कुरा केही छैन, म जाइदिन्छु 2 घन्टा।
तपाईँले त्यो जुन 1 1:30 बजे बिचमा गरेको कुरा भयो त होइन, जस्तै मैले तपाईँलाई भन्न खोजेको के भने जुन तपाईँ खबर पाउनुभयो नि, आउँदाखेरि भित्र हेर्नुभयो,
हजुर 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 हजुर। भित्र त्यतिखेर त यहाँ प्रशासनको घेराबन्दी भएको थियो, मलाई डाइरेक्टै भित्र जानु भित्र दिएन, आउँदा आउँदै दिएनन्।
लास हेर्न पाउनु भएन भाइको लास? म भाइको कतिखेर हेर्नुभयो त?
त्यसपछि आएर लगभग 3 3:30 बिचमा उहाँहरूले आफ्नो जे जे गर्नुपर्ने काम गर्नुभयो, कुकुर ल्याउनु भयो, हरेक चिज गर्नुभयो। त्यसपछि जब भित्र सजिन मुजुल्का उठाउने बेलामा मलाई लिएर गएको थिएँ।
देख्नुभयो भाइलाई?
त्यसपछि देखेँ।
कस्तो थियो भाइको अवस्था
अब त्यो देखेर के अब के देख्ने, त्यस्तो त पुरै घाँटी काटिएर खतम अवस्थामा थियो होइन, अब रक्ताम्य थियो होइन।
भन्नाले हेर्न सक्नुभयो त आफ्नो दाइको त्यो अवस्था?
अब के हेर्थेँ, अब हेर्ने आत्मा रोइराखेको थियो कि हेरेँ। अब मैले त प्रशासनले हेरिदिनु पऱ्यो, तपाईँ बस्नु पऱ्यो भनेर बसेँ, तर केही छिन हेरेँ मैले बाहिर निस्केँ,
त्यतिखेर तपाईँको आँखाबाट आँसु पनि रोकिएन होला,
आँसु पनि रोकिएन सर। अब के गर्ने
के भयो र भाइ आज त्यस्तो भयो होला, कसले यस्तो गर्यो होला?
भयो, मनमा खेलाएँ, अब बाहिर आवाज निस्केन, मनमा त के के खेलियो, के के खेलियो।
अनि बुहारी पनि हेर्नुभयो, भाउजूलाई
बुहारी
नि हेर्नुभयो, भाउजूको लास पनि हेर्नुभयो, कस्तो थियो?
भाउजू पनि हेरेँ भित्र, त्यहाँ त झन् दाइलाई त एकै उसमा थियो र त्यहाँ त छेद विच्छेद गरेर 5-7 घाउ बनाएको, अनि घाँटी जसरी दाइलाई काटिएको थियो त्यसरी काटेको, 6.5 इन्चीको घाउको ऊ थियो, घाउ त्यति लम्बाइ थियो होइन, 2.5 इन्ची जति चौडाइ थियो, यो यसरी फ्याँकिएको अवस्था थियो होइन।
डर थियो, लम्बाइ थियो,
अनि भाउजूको त दाइको त एउटै यहाँदेखि यहाँसम्म मात्रै थियो भने भाउजूको त यहाँदेखि यहाँ काटेर हल्का 1 इन्ची बराबरको यहाँ काटिएको थियो, 1 इन्ची यहाँ काटिएको थियो, 1 इन्ची यहाँनिर काटिएको थियो, 1 इन्ची यहाँ काँधमा काटिएको थियो, लगभग हाफ इन्ची यहाँनिर काटिएको थियो, 2-3 ठाउँमा यसो निल भएको थियो, यसमा दाग थियो।
भनेपछि दाग थियो,
अब टाउकोमा मैले हेर्न सकेन। त्यसपछि त त्यो सारा खुनले रक्ताम्य भएको थियो, दिवालमा सबै हातका जहाँ जहाँ त्यो अलि त्यहाँ आक्रमण पनि भए जस्तो थियो, अनि यताउता खिचिएको झुडाएको जस्तो पनि अब थियो, पन्जाहरू त्यो दिवालमा लागेको, त्यहाँ दिवालमा खुन लागेको, अनि उता र्यागमा त्यो भाँडा राख्ने र्यागमा पनि खुन लागेको, अनि बस्ने यस्तो काठको बस्नामा पनि त्यहाँ खुन लागेको, रक्ताम्य चारैतिर रक्ताम्य, हेर्न नसकिने अवस्था थियो।
भनेपछि चारैतिर खुनै खुन थियो, रक्ताम्य थियो।
त्यसपछि अलिकति हेरेँ म बाहिर निस्केँ।
बच्चा कहाँ थिइन् त्यतिखेर?
बच्चा बाहिर उहाँकै माइती पक्षका एक दुईजना सासू पनि अनि हाम्रो भाउजूको मामाको छोरी पनि आएको थियो, उहाँहरूले समातेको थियो। मैले उहाँहरूलाई पनि सोधेँ, कहिले कसरी थाहा पाउनुभयो, कहिले थाहा पाउनुभयो भनेर, यसरी यसरी उसले थाहा पायो भनेर उहाँलाई पनि सोधेँ। अनि म दुध पुर्याउन आएको थिएँ, अनि यहाँ आउँछन् भनेर म क्याम्पसमा 1 बजे हाम्रो क्याम्पस लाग्छ, त्यही समयमा म दुध पुर्याउन आएको थिएँ। मैले यसो यसो दृश्य देखेँ। उहाँ जुन दुध पुर्याउने मान्छे त्यो हाम्रै संस्थाको दैनिक बचत उठाउने कर्मचारी पनि हो मेरो, होइन।
तर अहिले जस्तै यो घटना घट्यो नि, धेरैले कतिले चाहिँ होइन यो त पारिवारिक झगडाले भएको हो अथवा श्रीमानले अथवा श्रीमतीले चाहिँ यो खालको काम गरेको हुनसक्छ अनि आफै मरेको होला भन्ने खालको अनुमान लाउँछन् नि।
हजुर होइन सर, त्यो अब बाहिरी आशंकामा पहिला त अब सबै हेर्ने जति थिए उनीहरूले त्यस्तो आशंका पनि गरे होला। अब शङ्का उपशङ्का त मान्छे नदेखिन्जेलसम्म गर्छ, त्यो स्वाभाविक हो। तर त्यो दृश्य जहाँ जुन ठाउँमा काटिएको दृश्य थियो, त्यो दृश्य हेर्दाखेरि त्यसो थियो, हामीले भेटायो, मेरो मनमा त्यस्तो लाग्यो।
तपाईँलाई एक पल साँच्चीकै मेरो दाइले यो गर्यो कि जस्तो त्यो देख्दा
नै त्यो जब दृश्य त्यो देखेँ नि मैले, त्यो दृश्य गरेको देखेन। किनभने यदि दाइले आपसी श्रीमान श्रीमतीमा त्यस्तो झगडा भयो भने ठिकै छ, अथवा श्रीमतीले श्रीमानलाई काट्न खोज्यो अथवा श्रीमानले श्रीमतीलाई काट्न खोज्यो भने एउटालाई काटेर आफू काटिन्न त कमसेकम त्यो काटियो भने त मुर्गालाई काट्दाखेरि कति खुन उछिटिन्छ भने मान्छे काट्दा कति खुन उछिटिया होला त्यहाँ। त्यस्तो कहीँ पनि थिएन। जुन कोठामा मेरो दाजु मृत अवस्थामा हुनुहुन्थ्यो त्यहाँ त्यस्तो अवस्था थिएन, कुनै ठाउँमा कहीँ खुनको दाग छैन। घाँटी काटेको ठाउँबाट यसरी उतानो हुनुहुन्थ्यो, यहाँबाट यसरी रगत जुन ठाउँमा बगेर त्यहाँ जानु तल सिरानीमा खस्याएको थियो, त्यहीँबाट चुहेर बोरीमा भुइँमा खस्याएको थियो, त्यहीँबाट चुहेर त्यो मच्छरदानी पनि त्यसै सिरानमा थियो, यसरी त्यो मच्छरदानी पुरै रक्ताम्य भएको थियो होइन। त्यो दृश्य हेर्दा यदि दाइले त्यस्तो गर्यो भने, आत्महत्या गर्यो भने हतियार त्यहीँ हुनुपर्ने होइन, अनि भाउजूले गरे हो भने भाउजू भएको ठाउँमा हतियार हुनुपर्ने, त्यो पनि भेटिएन त्यहाँ। प्रहरी प्रशासनले पनि त्यहाँ हेर्दाखेरि त्यो उहाँहरूलाई मैले पनि सोद्धाखेरि त्यो भेटिएन भन्ने।
किन त दाइ भाउजूलाई यसरी हत्या गर्नुपर्ने कारण के थियो होला जस्तो लाग्छ तपाईँलाई?
अब मलाई त त्यो कारण त आफै हत्या गर्नु त मेरो दाजु भाउजूले गरे।
अरूले नै हत्या गर्नु कारण के होला त?
अब अरूले हत्या गरेको त अब दाजु कुन ठाउँमा जानुभयो, के गर्नुभयो, दाजुको पछि गया भए त म पनि थाहा पाउँथेँ, म पछि गएन। मैले त्यति अहिले त्यति शङ्का यो कारणले भएकै होला भन्ने शङ्का पनि ठेउर्याउन सकेको छैन।
जस्तै बाहिर मान्छेले त अलिकति हुन्छ नि त, त्यस्तो व्यक्ति हुनुहुँदैन भन्ने पनि कुरा थियो होइन, भनौँ न बाहिरको कुनै त्यस्तो झैझगडा गरेर हिँड्ने मान्छे होइन भन्ने पनि कुराहरू गरेका थिए होइन।
हजुर हजुर हजुर।
के थियो दाजुभाइ तपाईँहरू कतिको बोलचाल हुन्थ्यो?
बोलचाल त अब हामी अलग अलग भएको अब कृषि पेसा हो, धेरैजसो आफ्नै काममा बिजी हुन्छौँ होइन। अब कहीँनिर भेटघाट भयो भने त्यसरी हिँड्दा गर्दा बोला भयो भने बोल्ने हो, नत्र आफ्नो आफ्नो काममा बिजी हुन्छौँ।
मलाई त झन् यस्तो छ कि म सहकारीतिर पनि भएको अनि त्यहाँ खेतीपाती गर्ने समय पनि भएको हुनाले धेरै अक्सर जस्तो कसैको घरमा बस्ने उठ्ने त्यस समय मलाई
दाजुभाइको भए पनि एउटा माया ममता छुट्टै हुन्छ नि त, एउटा
हुन्छ, त्यो समय मिल्दैन थियो मलाई। अहिले
माया त लाग्छ होला नि त।
माया त लाग्छ, के गर्ने, एक आमाबाट जन्मेको एउटा खुनको रिस्ता त कति हुन्छ भन्ने कुरा त सबैलाई थाहा हुन्छ त्यो।
अहिले दाइलाई सम्झिनु पर्दा होइन, दाइ त अहिले हुनुहुन्न होइन, विविध कारण हुनसक्छ, त्यो अनुसन्धानले देखाउला भोलि कसले गर्यो कसरी भयो भन्ने कुराहरू होइन, अनुसन्धानको पाटो हुन्छ त्यहाँ, भोलि अनुसन्धानले कस्तो खालको नतिजा ल्याउँछ त्यस पछाडि नै त्यसको चाहिँ रिजल्ट आउला।
हजुर हजुर
तैपनि तपाईँले त एउटा दाइ गुमाउनु भएको छ नि त, एउटा भाउजू गुमाउनु भएको छ।
हजुर। अब त्यसमा त आत्मा त रोइराखेको छ नि त, के गर्ने? कुनै यो कारणले होला त्यस्तो खास कुरा चाहिँ सुनिन आएको छैन होइन, न कसैको काहीँबाट त्यस्तो कुरा सुनिराखेको छ। यही होला, यो कारणले यसो भया होला भन्ने पनि त्यस्तो गर्न सक्ने ऊ अवस्था छैन।
कस्तो हुनुहुन्थ्यो दाइ?
हजुर,
दाइको आचरण व्यवहार कस्तो थियो?
दाइको आचरण व्यवहार ठिक थियो,
भनेपछि सबैसँग बोलचाल गर्ने
बोलचाल गर्ने ठिकै थियो।
ठिकै थियो, त्यसरी झगडामा हिँड्नुहुन्थेन।
अलि अब यदि कहीँनिर बोलाबोल भयो भने त अलि जोसिएरै बोल्ने त्यस्तो स्वभाव त हो होइन।
जस्तै पहिला एकचोटि चाहिँ उहाँले
त्यति कसैसँग जाइ लागेर।
आफ्नै छोरालाई, जेठीपट्टिको छोरालाई चाहिँ खुकुरी प्रहार गर्नुभयो अरे भन्ने कुरा नि आयो नि त।
हजुर, अब उहाँहरूको छोरा बाबुको बिचमा के के भयो सबै कुराहरू मैले डिटेलमा बुझ्न सकेन होइन। अब खुकुरी प्रहार भइसकेपछि उहाँहरूले एउटै चुलोमा हामी बस्न सक्दैनौँ, हामीलाई अलग देऊ भन्ने कुरा आएको थियो। अनि दाइले चाहिँ उहाँहरूलाई म दिन्न भनिसकेपछि छोराहरूले अंश माग्यो, उहाँले दिनु भएन। त्यसपछि मेलमिलापकर्तामा गए छोराहरू, मेलमिलापकर्ताका मान्छेहरू पनि आएको थिए। त्यही दिन म पनि आएको थिएँ त्यहाँ। त्यसै दिन जुन दिन खुकुरी प्रहार भयो भन्ने कुराहरू थियो त्यो दिन त म पनि आएको थिएँ यहाँ। अब मैले पनि भनेको थिएँ, दाइलाई सम्झाएको थिएँ, भाउजू बितिहाल्नुभयो, छोरा बुहारी छन्, नाति नातिना छन् र तपाईँले बिहे गर्नुपर्छ भन्ने पनि केही छैन, त्यति चिन्ता गर्नुपर्ने पनि केही छैन। तपाईँले त्यत्रो सबै आफ्नो टाउकोमा छोराछोरीलाई काममा लगाउनुहोस् र आफू बसेर खानुहोस् भन्ने कुरा गरेका थिएँ। उहाँले मानेन, मलाई पनि डाँट्नुभयो, मसँग पनि रिसाउनु भयो। त्यो दिनदेखि मसँग पनि बोल्न छोडिदिनु भयो। उहाँले त मलाई त्योसँग नाता काटियो त जा भनेर त्यस्तो कुरा पनि भन्नुभयो। त्यो दिन
दाइले त्यस्तो भन्दा अलिकति मन त दुख्यो होला त्यतिखेर,
दुख्यो छोरा त्यसरी घर छोडेर हामी हिँड्छौँ भनिराखेका छन् होइन, दाइले त्यस्तो भनिराखेका छन्। मलाई त छोरा, दाइको छोरा भए पनि मलाई त माया थियो नि त, उनले त यसै घरमा बसुन्, राम्रो मेलमिलाप होस् भन्ने चाहना मेरो पनि थियो,
तर त्यो भएन।
भएन। खुकुरी प्रहार भयो। त्यसपछि अनि दाइले छोराहरूलाई नै आरोप लाउनु खोज्यो। तर मेरो स्वभाव के हो भने अन्याय जसले गर्छ त्यहीले कठेर उभिनुपर्छ भन्ने स्वभाव हो मेरो।
तर अहिले ती छोराहरू भएको भए सायद आज दाईको त्यो अवस्था आउँदैन थिएन होला।
मृत्यु नहुन्थ्यो। मैले त्यो छोराहरूलाई हिजो पनि भने, त्यो कुरा मैले हिजो भने, यदि दाइले मेरो भनेको कुरा मान्या भयो भने आज दाइको मृत्यु पनि हुँदैन थियो। मैले छोराहरूलाई पनि भने।
आज अब छोराहरू त हुनुहुन्न, आउनुभयो, दाह संस्कार गर्नुभयो, जानुभयो।
हजुर, जानु।
अनि सानो एउटा 6 महिनाको नानी, उनको पनि शरीरमा उनको टाउकोमा चोट लागेको छ भन्ने कुरा आएको छ।
हजुर,
उपचार गर्नलाई चाहिँ कसैले पनि सहयोग गरेको छैन भन्ने पनि कुरा आयो। के छ अब परिवारले चासो नदिएको हो त्यो नानीलाई?
चासो त दिएको हो, तर समय परिस्थितिले उहाँहरूले भ्याउन नसकेको अवस्था छ होइन। किनभने हामीहरूले आज 4 दिन भयो, यत्रो रक्ताम्य घटना भएको छ, हामीले त्यस्तो समय पनि छैन। एउटा 6 महिनाको बच्चीलाई कति समय चाहिन्छ? त्यो जुन मान्छेले बच्चा खेलाया हुन्छ, जसले बच्चा जन्माया हुन्छ त्यसलाई थाहा हुन्छ। अब 6 महिनाको बालक आमा छैन, उसलाई स्याहार सुसार गर्ने कति समय चाहिन्छ, त्यो समय हामीसँग नभएको कारण एक। अनि यत्रो चाहिने रक्ताम्य केस भएको छ, हामीलाई कत्रो चिन्ता छ, टेन्सन छ, त्यो हामीले त्यहाँ जान नपाएको अवस्था छ होइन।
इच्छा त हो नि, बालक हो, जसको बालक भए पनि उसलाई संरक्षण गर्नुपर्ने होइन, उपचार गर्नुपर्ने, उसलाई सेवा दिन पाए हुन्थ्यो भन्ने चाहना त हामीमा पनि छ। तर समय
जस्तै अब तपाईँलाई चाहिँ जस्तै अहिले प्रहरीले चाहिँ अनुसन्धान गरिरहेको छ, अहिलेसम्म 4 दिनको दिनमा कुनै पनि व्यक्ति पक्राउ हुन सकेका छैन अथवा शङ्काको घेरामा पनि आएको छैन भन्ने कुराहरू आएको छ। के छ अब यस्तै हो भने दाइले न्याय नपाउने हो कि अथवा पक्कै पनि न्याय पाउँछ, प्रहरीले न्याय दिलाउँछ भन्ने कतिको विश्वस्त हुनुहुन्छ
अब यसरी हेर्दा हजुरको जसरी मानव हाम्रै कञ्चनपुरको यो निर्मला हत्याकाण्ड अहिलेसम्म अभियुक्त पक्रिया छैन। न्युजमा हामी हेर्छौँ, समाचार सुन्छौँ होइन, त्यो पक्रिएन भने त्यत्रो हाम्रो देशका ठुल्ठुला नेताहरू त्यहाँ लागे, पत्रकार त्यहाँ लागे होइन, प्रशासन त्यहाँ लाग्यो, त्यति भएर पनि ऊ भएन भने हामी जस्तो साह्रै गरिब मान्छेलाई त के न्याय पाउला भन्ने कहीँनिर सोच्दाखेरि त्यस्तो पनि लाग्छ।
कि दाइले साँच्चीकै न्याय नपाउनु होला त?
खै अब कतिको त्यस्तो मान्छेले त त्यति मान्छे त्यहाँ त्यत्रो जनआन्दोलन भयो, सन्नी खुना मऱ्यो होइन, त्यसै सन्नी त्यो खुनाको उसमा त हाम्रो सहकारीको एम्बुलेन्स तोडफोड भयो, त्यहाँ हामीले 3-4 दिनसम्म त्यो एम्बुलेन्स संरक्षण गर्न सकेनौँ होइन। सिडिओ साहबलाई हामीले यहाँबाट खबर गऱ्यौँ, रवि लामिछाने पत्रकारज्यू आउनुहुन्थ्यो, उहाँलाई हामीले खबर गरेर बल्ल त्यो घटनास्थलबाट एम्बुलेन्स जिप्रिकामा राखिया अवस्था थियो, 3 दिनसम्म त्यहीँ रहेको थियो भने।
जस्तै अब यो सबै कुराहरू त तपाईँले थाहा पाइसक्नु भएको छ, अब ती चिज ती घटना नदोहोरियोस् भन्नको लागि अब अन्तिममा के भन्न चाहनुहुन्छ?
हजुर, यी नदोहोरियोस् भन्नको लागि अब हाम्रो देशमा
अलिक सिधा भएर, अलिक सिधा भएर ल
नागरिक एउटा सचेत नागरिक बन्न सक्नु पर्यो। सबैले सोच यो गलत हो भन्ने हरेक पब्लिकको दिमागमा त्यो शिक्षा घुस्नु पर्यो होइन। अब न्याय पनि हाम्रो देशको कानुन पनि त्यस्तो छैन। जसरी अभियुक्त मानव यस्तो प्लानिङमा गरेर त्यो अभियुक्त साबित भइसकेपछि उसलाई कारागार दिइन्छ, उसलाई त्यो कारागारमा भात दिइन्छ, दाल दिइन्छ, तरकारी दिइन्छ, त्यसको तलब दिइन्छ होइन, उसलाई मानव अधिकार भन्छ, मानव अधिकारले पनि संरक्षण दिन्छ भने ठिक छ, हतियारले काट्छ मान्छेलाई, हतियारले काटेका प्रमाणसहित अदालतले बुझ्या हुन्छ, अभियुक्तलाई जेल हाले हुन्छ। त्यस्ता मान्छेलाई सिधै चार बाटोमा अथवा बिच बजारमा लगेर झुन्ड्याएर त्यसरी फाँसीको सजाय दिनुपर्छ। हाम्रो नेपालको संविधानमा ती कुराहरू हाम्रा नेताजीहरूले संविधानमा राख्न सक्नुपर्छ भन्ने मेरो।
ठिकै छ। अब अहिले शोकमा हुनुहुन्छ, भगवान्ले तपाईँहरूको परिवारलाई धैर्य धारण गर्ने शक्ति प्रदान गरून्, हामी यो गर्न चाहन्छौँ। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।